अमेरिकाले ८ जना नेपालीहरूलाई आज नेपाल ल्याएर छोडिदिएको छ, जो चाहिँ भनेको इलिगल बाटो हुँदै तल्लो बाटो हुँदै अमेरिका जानुभएको थियो। उहाँहरूलाई अमेरिकामा पक्रिसके पछाडि देश निकाला गर्ने भनेर अस्ति घोषणा गरेको थियो। जस अनुसार चाहिँ भनेको आज बिहान 10 बजी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइसका अधिकारीहरू आफै आएर अमेरिकाले चार्टर विमान मार्फतै पठाएर ८ जना नेपालीहरूलाई नेपाल छोडेको छ। र योभन्दा अगाडि पनि भनेको लगभग 27 जना नेपालीहरू जब ट्रम्पले आफ्नो प्रशासन सम्हाले त्यस पछाडि 27 जना नेपालीहरू डिपोर्ट भइसकेका छन् भने यो पहिलो घटना हो जसमा चाहिँ भनेको आइस आफै आएर चार्टर विमान आइसका अधिकारीहरू आएर चार्टर विमान मार्फत छोडेको भने नेपालमा योभन्दा अगाडि भारतमा त अस्ति 104 जनालाई चार्टर विमान मार्फतै अलरेडी ल्याइसकेको थियो भने नेपालमा भने पहिलो घटना हो। र जति पनि 8 जना आउनुभएको छ उहाँहरूमध्ये 7 जना भनेको पुरुष रहेको र एकजना 35 वर्षीय महिला रहेको भन्ने न्युजमा आएको छ। र जो 8 जना मध्ये 7 जना पुरुषहरू हुनुहुन्छ, उहाँमध्ये सबभन्दा जेठो भनेको 47 वर्षीय एकजना पुरुष हुनुहुन्छ र एकदमै कलिलो उमेरको मात्र 22 वर्षको उमेरको एकजना अर्को भाइ पनि हुनुहुन्छ भनेर न्युजमा पनि आइरहेको छ। र तपाईँले पक्कै पनि भिडियोहरू विभिन्न उहाँहरू आएको हाम्रो नेपालको एयरपोर्टमा म पछाडि ब्याकग्राउन्डमा फोटो पनि राखेको छु, तर म ब्लर गरेर राखेको छु होइन, किनकि उहाँहरूको प्राइभेसीको कुरा पनि हो। बिचराहरू अब ठिक छ, उहाँले बाटो त एकदम गलत अप्नाउनु भयो, तर पनि केही एउटा नयाँ होइन खोजी आफ्नो भविष्यको खोजीमा अमेरिका जानुभएको थियो तल्लो बाटो हुँदै। बाटो गलत भए तापनि उहाँहरू एउटा पक्कै पनि ठुलो सपना लिएर जानुभएको थियो। त्यो भएर म सबैतिर अब तपाईँहरूले देख्नु नै हुन्छ होला, तर म चाहिँ ब्लर गरेरै हाल्न मन लाग्यो, त्यो भएर पनि ब्लर गरेर उहाँहरूको फोटो देखाउँदैछु। र पत्रकारले एकजनाले त पुरै तपाईँहरूलाई कस्तो लागेको छ भनेर माइकै पुरै गाडीभित्रै छिराएर पनि सोधिराख्नु भएको थियो। अब कस्तो लाग्नु र होइन, सबैलाई थाहा छँदैछ। अब त्यत्रो एउटा सपना बोकेर जानुभयो, त्यत्रो करोडौँ खर्च गरेर गएको मान्छे यसरी डिपोर्ट हुँदाखेरि पक्कै पनि दुःख लाग्छ, त्यो स्वाभाविक, सबै तपाईँ हामी सबैलाई नि त दुःखै लागेको भन्नुपर्छ क्या। जे पनि अब तल्लो बाटो हुँदै गलत बाटो थियो, तर उहाँहरूले एउटा सपना त राम्रो मिठो देख्नुभएको थियो नि, हाम्रै दाजुभाइ दिदीबहिनीहरू नि उहाँ हो। अनि यसो भनिराख्दाखेरि भनेको अर्को कुरा पनि जोडिन्छ। अब उहाँहरू नेपाल आइसके पछाडि भनेको यहाँ त्रिभुवन विमानस्थलबाट भनेको थप अनुसन्धानको लागि उहाँहरूलाई लगिएको छ। अध्यागमन विभागले आफ्नो गाडी मार्फतै लगेर त्यस पछाडि प्रहरीलाई जिम्मा लगाएर के हो त, कसरी उहाँ जानुभयो त, कुन बाटो हुँदै जानुभयो, को को दलाल त्यस पछाडिका पनि होलान् होइन, किनकि उहाँ त्यत्तिकै त जानु भएन, कसैले त उहाँहरूलाई पठाएर न गयो होइन, को को छन् यसमा भनेर अब विभिन्न अनुसन्धान पनि होलान्। आउने दिनहरूमा यसको पनि थप जानकारी आउला। तर आज भने 8 जना आउनुभएको छ र आउने दिनहरूमा अब यस्तै हो भने, किनकि अलरेडी अब चार्टर विमान मार्फत 8 जना पठाइसक्यो भने पछाडि पक्कै पनि भोलिका दिनमा भनेको अरू नेपालीहरू पनि यसै गरी अमेरिका पक्कै पनि अमेरिकाबाट नेपालीहरूलाई फिर्ता गर्छ, यो चाहिँ निश्चित छ। किनकि विभिन्न राज्यहरूमा भनेको $1000 दिँदाखेरि भनेको जो इलिगल बसेको छ उसको जानकारी दिने भनेर पनि न्युज आइरहेका छन् क्या। अनि त्यसो हुने बित्तिकै अझै भनेको जब डोनाल्ड ट्रम्प आइसके पछाडि उनी एकदमै कडा रूपमा प्रस्तुत भइरहेका छन्, जति पनि इलिगल छन् उनीहरूलाई आफ्नै देश फिर्ता गर्ने, आफ्नै देश जाउन् भनेर ट्रम्पले आक्रामक रूपमा आइसके पछाडि भनेको भविष्यमा अरू नेपाली पनि थप कतिजना आउनुहुन्छ थाहा भएन, तर पक्कै पनि अझै धेरै आउनुहुन्छ, डिपोर्ट हुनुहुन्छ।